हरेक हप्ताको शुक्रबार बेलुका 7:30 बजे फ्रिडम इन्टरटेनमेन्ट युट्युब च्यानलबाट प्रसारण भइरहेको प्रेमकथा सिरियल भने हिजो अर्थात् शुक्रबार भने प्रसारण भएन र धेरैजना दर्शकहरूले मलाई मेसेज गरेर सोधिरहनु भएको थियो कि प्रेमकथा सिरियल किन नआएको हो त, के अब प्रेमकथा सिरियल बन्द भएको हो त, यस्ता प्रश्नहरू मलाई मेसेज गरेर सोधिरहनु भएको थियो र मैले यो भिडियो भने बनाइरहेको छु। यदि तपाईँहरू पनि प्रेमकथा सिरियल किन नआएको हो या त नआउने हो या त समय चेन्ज भएको हो, त्यो सबै विषय जान्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसै भिडियोमा सबै जानकारीहरू म तपाईँहरूलाई दिन गइरहेको छु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरू प्रेमकथा सिरियलको नियमित दर्शक हुनुहुन्छ भने र प्रेमकथा सिरियल एकदमै धेरै मन पराउनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा प्रेमकथा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। र तपाईँहरू कुन कुन ठाउँबाट प्रेमकथा सिरियल हेरिरहनु भएको छ त्यो पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू र सिरियल सम्बन्धी जानकारीहरू तपाईँहरूले प्राप्त भने गर्न सक्नुहुनेछ, त्यसैले हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, सामाजिक कथामा आधारित प्रेमकथा सिरियल हरेक शुक्रबार बेलुका 7:30 बजे फ्रिडम इन्टरटेनमेन्ट युट्युब च्यानलबाट प्रसारण भइरहेको छ र यो सिरियल करिब एक वर्ष अगाडिदेखिको प्रसारणमा भने आएको हो र यस सिरियलको लेखन तथा निर्देशन भने पवन भुजेलले गरिरहेका छन्। तर अन्तिम शुक्रबारमा भने प्रेमकथा सिरियल भने हामी माझ आएन। प्रेमकथा सिरियल किन आएन भनेर प्रेमकथा सिरियलको टिमले जानकारी त दिएको थियो, तर तपाईँहरू धेरैजनालाई त्यो जानकारी थाहा नहुन सक्छ। प्रेमकथा सिरियल अब भने शुक्रबार नआउने भएको छ। हो साथीहरू, प्रेमकथा सिरियल अबदेखि हरेक हप्ताको शुक्रबार बेलुका 7:30 बजे फ्रिडम इन्टरटेनमेन्ट युट्युब च्यानलबाट नआउने भएको हो। अब प्रेमकथाको समय भने चेन्ज भइसकेको छ। प्रेमकथा कहिले आउँछ भन्नुहुन्छ भने हरेक हप्ताको आइतबार बेलुका 7 बजे फ्रिडम इन्टरटेनमेन्ट युट्युब च्यानलबाट भने अब प्रेमकथा हामीले हेर्न भने सक्नेछौँ। साथीहरू, प्रेमकथा नआउने भन्ने चाहिँ होइन, तर प्रेमकथा आउन चाहिँ आउँछ, तर समय मात्रै चेन्ज भएको हो। अब शुक्रबार 7:30 को ठाउँमा आइतबार बेलुका 7 बजे उही च्यानल अर्थात् फ्रिडम इन्टरटेनमेन्ट युट्युब च्यानलबाट नै प्रेमकथा सिरियल भन्ने आउनेवाला छ। साथीहरू, प्रेमकथा सिरियल तपाईँहरू को कोलाई मनपर्छ? यदि तपाईँहरूलाई पनि प्रेमकथा सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा प्रेमकथा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। र प्रेमकथा सिरियलको समय चेन्ज गर्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ? या त तपाईँहरू शुक्रबारै प्रेमकथा आउनुपर्छ भन्ने चाहनुहुन्छ या त आइतबार प्रेमकथा आउँदा ठिक होला भन्ने चाहनुहुन्छ, त्यो पनि कमेन्ट सेक्सनमा आफ्नो विचार भने लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।